केही दर्ता गराउनु छ?
कति लाग्छ दर्ता गर्न त्यहाँ?
दर्ता दस्तुर कोनो वैसा छी अपने सब कोनो कथी कहै छै ओकरा पत्रकारी चाहे कोनो संस्था जेना उदाहरण करै छी।
यो दृश्य हो घरेलु तथा साना उद्योग कार्यालय धनुषाको। कार्यालयको वाणिज्य शाखामा एकजना सेवाग्राही फर्म दर्ता गराउन लाइनमा छन्। उनको फाइल वाणिज्य शाखा प्रमुख अधिकृत प्रमोद शाहले हेरिरहेका छन्। सेवाग्राहीकै आडमा छन् मुखमा मास्क लगाएका अर्का एक व्यक्ति। उनी फर्म दर्ताबारे जिज्ञासा राखिरहेका छन्। फर्म दर्ता गराउन लाग्ने समय र पैसाबारे सोधखोज गरिरहेका छन्। उनको जिज्ञासा सुनेपछि शाखा प्रमुख शाहले प्रतिप्रश्न गर्दै सोध्छन्, के कामले आउनुभयो? यो दृश्य मोबाइलमा कैद भइरहेको थियो। मोबाइलमा भिडियो खिचेको देखिसकेपछि उनले पत्रकार पो हो कि भन्ठानेर तपाई पत्रकार हो भनेर सोध्छन्। उनी फर्म दर्ताबारे बुझ्न आएको भन्दै त्यहाँबाट अर्को कोठामा छिर्छन्। त्यसपछि उनी कार्यालयको दर्ता शाखा, लेखा शाखा र कार्यालय प्रमुख किशोरी शरण यादवको कार्यकक्षसम्म पुग्छन्। केही जिज्ञासा राखेपछि उनले बल्ल मास्क खोल्छन्। त्यसपछि उनी सेवाग्राही नभई कार्यालयको छड्के गर्न पुगेका मध्य प्रदेशका उद्योग वाणिज्य तथा पर्यटन मन्त्री युवराज भट्टराई समीर भएको खुल्छ। त्यसपछि कार्यालय प्रमुख यादवले नचिन्ने कुरै भएन। त्यसपछि पुनः मन्त्री भट्टराईले कार्यालयको सेवा प्रवाह, फाइलको व्यवस्थापनदेखि कर्मचारीको व्यवहार र गतिविधिबारे चासो राख्छन्। अनुगमनका क्रममा दर्ता भएर कार्यालयमा राखिएका फर्महरूको फाइलको व्यवस्थापनमा देखिएको कमजोरीदेखि कर्मचारीले हाजिरै नगर्ने गरेको समेत फेला पर्छ।
काम अस्ति तपाईँको मैले भने नि काम हुन्छ भन्नु भएन, क्विक चाहियो, सेवाग्राही फर्किनु भएन भनेपछि तपाईँहरूको पऱ्यो नि। तपाईँ को हुनु? सोनी कुमारी कमल को हुनुहुन्छ?
यहाँ एकाउन्ट।
यता आउनु। 16 गतेपछि हाजिरै छैन। कहिले भयो? 16 गते लास्ट हाजिर। यो यसलाई के हेर्नु भन्नु आउनु भएको त भन्नु भएन, डकुमेन्ट हेर्नु पऱ्यो नि। यो हामी त हो नि ताल अलिक मिलाउनु पऱ्यो, अनुशासन पनि त हुनु पऱ्यो तपाईँको परेन। अनि को हुनुहुन्छ? नरेश कुमार यादव। उहाँको आजको हाजिर
मन्त्री भट्टराईले कार्यालयको सेवा प्रवाहमा सुधार आउने गरी काम गर्न निर्देशन दिएका छन्। उनले सेवाग्राही काम नभएर फर्किन नपरोस् र काम तीव्र गतिमा हुनुपर्ने मुख्य कुरामा जोड दिएका छन् भने कर्मचारीलाई व्यवहार सुधारेर काम गर्न निर्देशन दिएका छन्।
काम अस्ति तपाईँको मैले भने नि काम हुन्छ भन्नु भएन, क्विक चाहियो, सेवाग्राही फर्किनु भएन भनेपछि तपाईँको कर्मचारी पनि त्यो हुनु पऱ्यो नि त।
दिउँसो करिब 1 बजे कार्यालय प्रवेश गरेका मन्त्री भट्टराईले कार्यालयमा फर्म दर्ता गर्न पुगेका सेवाग्राहीसँग सुरुमै कुरा गरेका थिए। कुनै पनि मन्त्री कार्यालयमा जाँदा तामझामले स्वागत गर्ने प्रचलन छ, तर यस कार्यालयमा भने पहिलो पटक पुगेका मन्त्री भट्टराईलाई उनीहरूले स्वागत गर्न पाएनन्। छड्के गर्नै पुगेको बेला भए पनि मन्त्री भट्टराईलाई उनीहरूले खादामालाले स्वागत गर्ने योजना सुनाएपछि त्यसलाई रोकेर उनी 45 मिनटमै कार्यालयबाट बाहिर निस्के। बाहिरिँदै गर्दा कम्प्युटर इन्ट्री शाखाको अनुगमन गरेका थिए। दर्शकवृन्दहरू, यातायात, मालपोत, साना तथा घरेलु जस्ता सरकारी अड्डाहरू भ्रष्टाचारले गनाएको छ। यहाँ काम गराउन जाँदा नाक थुनेर होइन कि हातमा पैसाको मुठो बोकेर जानुपर्छ। कोठा कोठामा दाम चढाएपछि बल्ल तपाईँको काम हुन्छ। मुलुकमा जुन तन्त्र आए पनि यी कार्यालयका कर्मचारीलाई तहलाउने कोही छैनन्। तर मन्त्री भट्टराईले साना तथा घरेलु उद्योगबाट एक्सन सुरु गरेको सङ्केत गरेका छन्। नेकपा माओवादी केन्द्रका लोकप्रिय युवा नेताको छवि बनाएका भट्टराईले मन्त्रीका रूपमा कति सफल हुन्छन् भन्ने कुरा उनले सुरु गरेको एक्सनको निरन्तरताले देखाउनेछ। फरक नेपाल.कमको लागि महेश्वर अधिकारीको रिपोर्ट।